सम्पूर्णलाई नमस्कार र सम्पूर्णलाई फेरि पनि मेरो च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ राति खाना खाइसकेर करिब यहाँ कति बज्यो, 8 बजिसकेको छ। यस्तै हो, दिनभरि अफिसको थकान। अनि अब अहिले चाहिँ म यहाँ दिनभरि आफ्नो अफिसको काम सकेर बेलुकीको खाना खाएर यहाँ तपाईहरुको केही कमेन्टहरू पढेँ। मैले यसभन्दा ठिक अगाडि एउटा माघे संक्रान्तिको भ्लग लगाएको थिएँ र त्यो भ्लगलाई धेरैले मन पराएर धेरैले हेरिदिनु भएको छ, धेरैले मिठो मिठो कमेन्टहरू दिनुभएको छ। सबभन्दा पहिला जो जतिले कमेन्ट दिनुभयो, जो जतिले हेरिदिनु भयो, जो जतिले नयाँ सब्सक्राइब गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको यस्तै साथ र सपोर्टको म अपेक्षा गर्छु। यो भ्लगमा यहाँहरूले दिनुभएको मिठो मिठो कमेन्टलाई मैले नपढिरहन सकिनँ। केही यस्ता कमेन्टहरू प्राप्त भएका छन् जुन सुझाव कमेन्टलाई आज म पढ्न गइरहेको छु। सबभन्दा पहिला निर्माया गुरुङ हुनुहुन्छ र लेख्नुहुन्छ, happy Maghe Sankranti, I am from UK. म पनि भर्खर भर्खरदेखि तपाईँको भ्लग हेर्न थालेको छु। नेपाली मम भ्लग र थाहा भयो विदेशमा बस्दा गाउँघरको अर्ग्यानिक भिडियो हेर्नु साह्रै आनन्द आउँछ। सबभन्दा पहिला त निर्माया गुरुङ तपाईँलाई नमस्ते दिदी, अनि thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा यहाँलाई र यति मिठो कमेन्ट गरिदिनु भएकोमा। वास्तवमै आफ्नो देश, आफ्नो गाउँ, आफ्नो ठाउँ छोडेर विदेशमा बस्दाखेरि आफ्नो गाउँठाउँको भिडियो अथवा आफ्नो गाउँठाउँको बारेमा जान्न पाउँदा धेरै खुसी लाग्छ।
लाग्छ भनेर भन्नुभएको छ।
आगामी दिनमा पनि यहाँको यस्तै साथ र सपोर्टको म अपेक्षा गर्छु निर्मला गुरुङ दिदी। त्यस्तै माया गुरुङ हुनुहुन्छ, बहिनी नमस्ते, म लन्डनबाट हो अनि तपाईँको माछाको पानी कति दिनमा सफा गर्नुहुन्छ? मेरो त हप्ता दिन पछि सफा गर्नुपर्छ, कति छिटो मैला हुन्छ, कुनै आइडिया छ भने भन्नु न है प्लिज भन्नुभएको रहेछ। सबभन्दा पहिला माया गुरुङ दिदीलाई नमस्ते अनि मेरो भ्लग हेरिदिनु भएकोमा र यति मिठो कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। दिदी मैले पनि माछा त्यो एक्वेरियम राखेको छु र हजुरले भन्नुभयो जस्तै एकदमै छिटो फोहोर हुन्छ, हप्ता दिनमै सफा गर्नुपर्ने चाहिँ हुन्छ, तर हामी चाहिँ अब टाइम नभएको हुनाले त्यति धेरै फुर्सद हुँदैन, त्यो कारणले हामी चाहिँ 15-15 दिनमा सफा गर्छौँ। कहिलेकाहीँ त 15 दिन काटेर अलिक बढी पनि जान्छ, त्यसैले त्यसलाई अलिक कम गर्ने चाहिँ मलाई खै त्यस्तो आइडिया भएन दिदी। मैले कमेन्टमा पनि उत्तर दिएको छु, कुनै आइडिया भएछ भने अवश्य म पछि सेयर गर्नेछु। त्यस्तै पुनम गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ एकदमै मेरो सुरुदेखिको चाहिँ भ्युअर हुनुहुन्छ। उहाँले धेरै माया गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ। मैले सुरुमा यो भ्लगहरू गर्न सुरु गर्दादेखि जानी नजानी लगाएको मेरो भ्लगहरूलाई पनि मन पराएर कमेन्ट गरिदिनुहुन्छ र यहाँ पनि कमेन्ट गर्नुभएको छ, very interesting vlog, happy Maghe Sankranti dear भन्नुभएको छ। Thank you so much Punam Gurung, same to you. तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनि ह्याप्पी माघे संक्रान्ति भन्न चाहन्छु र आगामी दिनमा पनि तपाईँको यस्तै माया, साथ र सपोर्टको म अपेक्षा गर्छु। अनि अर्को हुनुहुन्छ मुकुन्द बाबु राई, उहाँले लेख्नु भएको छ, once upon a time BS 2034 and 2035 I studied at Diktel multiple campus and still remember that days. Nani, that's why I am watching your vlog regular, keep it up हजुर, गड ब्लेस you भनेर मुकुन्द दाईले लेख्नु भएको छ। Thank you very much दाई। सबभन्दा पहिला त नमस्कार अनि मेरो भ्लग हेरेर कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यहाँले यसरी नै हेरेर मलाई साथ, सपोर्ट, हौसला र प्रेरणा दिनुहुन्छ भन्ने मलाई आशा छ, अपेक्षा छ। यहाँ चाहिँ नेपालको खोटाङको हुनुहुँदो रहेछ, माक्पाको, र माक्पाको मेरो पनि त्यही एरिया भएको हुनाले म धेरैवटा ठाउँहरू चिन्छु र सायद हाम्रो अफिसको केही कार्यक्रमहरू पनि छ त्यो एरियामा, हामी जान्छौँ होला। यदि गयौँ भने तपाईँको माक्पातिरको पनि अवश्य भ्लग आउनेछ दाइ। गुरुङ मम नेपाली भ्लगर भनेर हुनुहुन्छ। वाउ साथी, कस्तो रमाइलो गर्नुभएको हो, आमामामा सबै युट्युबर कस्तो रमाइलो, ह्याप्पी मकर सङ्क्रान्ति साथी भन्नुभएको छ। First of all Gurung mom Nepali भ्लगरलाई नमस्ते अनि thank you so much for watching my vlogs and video and यति मिठो कमेन्टको लागि। तपाईँले प्राय मेरो भ्लग हेरेर मिठो कमेन्ट गरिदिइराख्नु भएको हुन्छ र उहाँ पनि मैले युट्युब सुरु गर्दा उहाँको पनि मैले हेरेर नै उहाँबाट पनि प्रेरणा मिलेको सिकेको छु। अनि उहाँले पनि मेरो धेरै हेरिदिनुहुन्छ, म पनि उहाँको हेरिदिइराखेको हुन्छु। उहाँले पनि एकदमै राम्रो राम्रो भिडियोहरू लगाउनुहुन्छ, मलाई एकदमै मनपर्छ उहाँको भिडियो। धेरै धेरै धन्यवाद। हाम्रो हिमाल चामलिङ राई भाइ हुनुहुन्छ, लु बधाई छ नाना, सङ्क्रान्ति रमाइलो भएछ भनेर। Thank you so much Himal भाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँलाई पनि के भन्न चाहन्छु म भने, तपाईँको पछिल्लोचोटि विशेष गरेर काठमाडौँ उपत्यकाभित्र घर जग्गा सम्बन्धी कसैले इन्फर्मेसन लिन चाहनुभयो भने हिमाल युट्युब च्यानलमा चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। उहाँले काठमाडौँ उपत्यकाभित्रको एकदमै राम्रो राम्रो घर र घडेरीहरूको रेगुलर भिडियोजहरू लगाइराख्नु भएको हुन्छ। किप it up हिमाल भाइ, आगामी दिनमा पनि तपाईँलाई यसको शुभकामना भन्न चाहन्छु। हुनुहुन्छ मेसपाङ राई हुनुहुन्छ, साँच्चै नै हजुरको सबैभन्दा राम्रो मध्ये एक भिडियो, यसरी नै रियल लाइफ झल्कने भिडियोहरू हेर्न पाउने आशा गर्छु। हार्दिक धन्यवाद। माघे सङ्क्रान्तिको सपरिवारमा शुभकामना। सबभन्दा पहिला त मेसपाङ राईलाई धेरै धेरै धन्यवाद र नमस्कार व्यक्त गर्न चाहन्छु कि मेरो भिडियो हेरेर यति धेरै कमेन्ट गरिदिनुहुन्छ। उहाँले योभन्दा म अहिले सायद जोइन गर्छु, अगाडिको एउटा भिडियोमा धेरै लामो सुझाव सहितको चाहिँ कमेन्ट गर्नुभएको छ कि म चाहिँ अब उहाँ चाहिँ यहाँ नेपालको चाहिँ भोजपुरको दिल्पाको हुनुहुँदो रहेछ, जो चाहिँ हाम्रो यो खोटाङ र भोजपुरको सिमानामै पर्छ जस्तो मलाई लाग्छ। र उहाँले चाहिँ जापानबाट हेरेर धेरै मिठो मिठो कमेन्ट गरिदिनुहुन्छ, यति लामो लामो सुझावहरू दिनुहुन्छ। यसको निरन्तरताको म चाहिँ अपेक्षा गर्छु। त्यस्तै हुनुहुन्छ कमला राई हुनुहुन्छ, ढिलै भए पनि ह्याप्पी माघे सङ्क्रान्ति सबैलाई भन्नुभएको छ। कमला दिदीलाई नमस्ते अनि thank you very much मेरो भिडियो र भ्लग हेरेर यति धेरै मिठो कमेन्ट दिनुभएकोमा दिदीलाई धेरै धेरै धन्यवाद। अर्को हुनुहुन्छ Amrit Rai. Hello everyone, I am watching from Doha. Happy Sankranti all of you. I miss so much Sankranti festival when I come to Nepal and eating yum variety, my favorite yum finally because vlog maker elder sister we are waiting another vlog please भन्नुभएको छ। अमृत राईलाई पनि नमस्कार अनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु मेरो भ्लग हेरेर यति मिठो कमेन्ट गरिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसपछिको अर्को भ्लग पनि आइसकेको छ, सायद हेर्दै हुनुहुन्छ या हेर्नुहुनुहुन्छ भने हेरेर कमेन्ट गरिदिनु होला। अनि अर्को हुनुहुन्छ शीतल बी, हजुरको भ्लग साह्रै राम्रो छ, मलाई मेरो गाउँको याद आयो, साह्रै राम्रो गाउँघर हजुरको भन्नुभएको छ। सबभन्दा पहिला नमस्कार अनि thank you so much Sheetal B, तपाईँलाई पनि मेरो भ्लग हेरिदिनु भएकोमा र यति धेरै मिठो कमेन्ट गरिदिनु भएकोमा। गाउँघरको याद आएछ मेरो भ्लग हेरेर। त्यस्तै अर्को हुनुहुन्छ new vlogs, happy Maghe Sankranti, nice vlogs, watching from Darjeeling भनेर। न्यू भ्लग्सलाई पनि नमस्ते अनि स्वागत छ तपाईँलाई पनि, ह्याप्पी माघे सङ्क्रान्ति अनि दार्जिलिङबाट हेर्दै हुनुहुँदो रहेछ। Thank you so much. आगामी दिनमा पनि यसरी नै मलाई माया साथ र सपोर्ट गर्नुहोला।
अर्को हुनुहुन्छ।
तारा देरी हुनुहुन्छ र कोपिलासी हजुरको भ्लग भर्खर अस्ति भेटे, म दिक्तेलमा भएको महसुस भयो, हाल म बाहिर छु, खुसी लाग्यो, हजुरलाई अग्रिम शुभकामना भनेर। नमस्ते ताराजी अनि thank you so much मेरो भ्लग हेरिदिनु भएकोमा। र यहाँ पनि दिक्तेलवासी हुनुहुन्छ क्या र बाहिर हुनुहुँदो रहेछ। अब बाहिर भइजेल चाहिँ दिक्तेलको याद मेटाउनको लागि मेरो भ्लग हेर्न सक्नुहुनेछ। त्यस्तै नेप्लिज फ्यामिली युकेबाट हुनुहुन्छ, एकदम राम्रो भ्लग सिस, मनी जोडी है, स्टे कनेक्टेड भनेर हुनुहुन्छ। नमस्ते नेप्लिज फ्यामिली युके अनि thank you so much मेरो भ्लग हेरिदिनु भएकोमा। आगामी दिनमा पनि यसरी नै आपसमा साथ सपोर्टको म अपेक्षा गर्छु। अनि अर्को हुनुहुन्छ समीर डन, नमस्ते, I am Bharati watching vlog from Kuwait, parents home Bhojpur Chyangre पौवादुङमा। Want to ask you something, how do you clean and shine the brass plates bowl and ankura, how often you clean them भनेर मलाई एउटा क्वेसन राख्नु भएको छ। समीरजी सबभन्दा पहिला नमस्ते अनि thank you so much for watching my videos.
अनि यहाँले सोध्नु भएको चाहिँ त्यो ब्रास प्लेट र बाउल अनि अङ्खोराहरू कसरी सफा गर्नुहुन्छ, कसरी चम्काउनुहुन्छ भनेर मैले यहाँ पनि यहाँको रिप्लाई दिइसकेको छु कि मैले चाहिँ अब त्यहाँ त्यो राखेको सामानहरू चाहिँ मैले पिताम्बरको पेस्ट युज गर्छु। अनि कहिलेकाहीँ चाहिँ त्यो के अरे पितलको सामानको लागि चाहिँ मैले स्पेसली हार्पिक पनि हामी युज गर्न सक्छौँ। त्यो जुन हामी बाथरुमहरू सफा गर्ने हुन्छ नि हार्पिक, त्यसलाई पनि एउटा प्लेटमा राखेर त्यो पनि म चाहिँ युज गर्छु। अनि अर्को चाहिँ एउटा एक प्रकारको कालो खालको साबुन हुन्छ, अनि त्यो साबुन पनि म चाहिँ युज गर्छु। यही युज गरेर म चाहिँ यी सामानहरू सफा गरिरहेको हुन्छु है त। अनि नेपाली फ्यामिली यो के हुनुहुन्छ, कति धेरै भेराइटी परिकार एकदम रमाइलो गरी माघे सङ्क्रान्ति मनाउनु भएछ, हेरेर इन्जोय गर्यौँ। Happy Maghe Sankranti. First of all नमस्ते and thank you so much Nepali family UK. मेरो सबै भिडियो उहाँले हेरिदिइराख्नुहुन्छ र मिठो मिठो कमेन्ट गरिदिइराख्नुहुन्छ अनि धेरै खुसी लाग्छ यहाँहरूले यसरी माया दिनुहुँदा। इन्जोय गर्नुभएछ भ्लग हेरेर, खुसी लाग्यो। अनि गीता लिम्बू हुनुहुन्छ, ह्याप्पी माघे सङ्क्रान्ति फ्रम दार्जिलिङ भनेर गीता लिम्बूजीलाई पनि नमस्ते। अनि यहाँ पनि मेरो भ्लगमा आउँदै हुनुहुन्छ, पहिलोचोटि कमेन्ट गर्नुभएको छ जस्तो लाग्छ। Thank you so much दार्जिलिङबाट हेरिदिनु भएकोमा। आगामी दिनमा पनि म यसको अपेक्षा गर्छु। सङ्क्रान्तिको शुभकामना। बिना राई हुनुहुन्छ, ह्याप्पी माघे सङ्क्रान्ति बहिनी, नाइस भिडियो भन्नुहुन्छ। नमस्ते दिदी अनि thank you video हेरेर यति मिठो कमेन्ट गरिदिनु भएकोमा। अनि तबिता शङ्कर शङ्कर हुनुहुन्छ, happy Makar Sankranti, Makar Sankranti, God bless you दिदी, आपका बेटा बहुत अच्छा लाग्ता मुझे, thank you भन्नुभएको छ। तबिता शङ्कर शङ्कर हुनुहुन्छ इन्डियाबाट। तबिताजीलाई पनि नमस्ते। अनि मेरो भिडियो हेरेर कमेन्ट गरिदिनु भएकोमा thank you so much for your sweet comment तबिताजी। त्यसपछि अर्को हुनुहुन्छ डिजे लक्स राई। म माफी चाहन्छु यहाँको नामको सही प्रोनाउन्सिएसन गर्न जानिनँ भने। उहाँले पनि लेख्नुहुन्छ राम्रो लाग्यो हजुर, किप it up. उहाँले चाहिँ मेरो हर भिडियो हेरेर जहिले पनि किप it up, राम्रो लाग्यो, राम्रो छ भनिदिनु भएको हुन्छ। Thank you so much. उहाँको पनि युट्युब च्यानल छ यही नामको। अनि उहाँले चाहिँ विशेष गरेर दुबईमा बस्नुहुन्छ जस्तो लाग्छ। उहाँले दुबईको विभिन्न भिडियोहरू लगाइराख्नु भएको हुन्छ, यहाँहरूले पनि फलो गर्न सक्नुहुन्छ। र यहाँको रेगुलर तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद बहिनी। अनि अर्को हुनुहुन्छ 3R अथवा हाम्रो रिता दिदी। रिता दिदीलाई नमस्ते। अनि उहाँले भन्नुभएको छ ह्याप्पी माघे सङ्क्रान्ति बहिनी, आजको भ्लग हेरेर कस्तो आनन्द आयो हौ भन्नुभएको छ। दिदीलाई मेरो भ्लगले आनन्द दिएछ, धेरै धेरै धन्यवाद। दिदी चाहिँ सुरुदेखि मैले भ्लग स्टार्ट गर्दादेखिको मेरो रेगुलर भ्युअर हुनुहुन्छ, मिठो कमेन्ट गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद दिदी। आजकल त बानी भइसक्यो कि तपाईँको कमेन्ट आएन भने किन दिदीले हेर्नु भएन जस्तो लाग्छ। मम एन्ड किड्स भ्लग हुनुहुन्छ, साह्रै रमाइलो भएछ, फुल वाच भन्नुहुन्छ, thank you, पुरै हेर्नुभएछ, सपोर्ट गर्नुभएछ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको पनि आफ्नै युट्युब च्यानल छ मम एन्ड किड्स भ्लग, अनि एकदम राम्रो राम्रो भिडियो लगाउनुहुन्छ। हुन्छ Sujata Gurung, Sujata Gurung happy Maghe Sankranti the and thank you for saying my name Sujata Gurung भन्नुभएको छ। मैले त्यो भ्लगमा यहाँहरूको नाम उच्चारण गरेको थिएँ। फेरि पनि तपाईँलाई पनि सुजाताजी नमस्ते अनि thank you so much. मसँग कनेक्ट भएर मेरो प्रत्येक भिडियो हेरेर एकदमै माया गरेर लामो लामो मिठो मिठो कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र उहाँको पनि आफ्नै एउटा सुजाता गुरुङ युट्युब च्यानल छ, मैले पनि उहाँको भिडियोहरू हेरिरहेको छु। उहाँको हङकङमा बसेर लाउनु भएको राम्रो राम्रो भिडियो छ, यहाँहरूले पनि सुजाता गुरुङलाई फलो गर्न सक्नुहुनेछ कि उहाँले पनि राम्रो राम्रो भिडियोहरू अपलोड गर्नुहुन्छ। Thank you so much Sujata Gurung. अनि मलाई अघि भर्खरै पनि एउटा यसमा कि कुनमा मलाई कमेन्ट गरेर एउटा सुझाव दिनुभएको थियो, त्यो भाँडाहरू मैले चाहिँ त्यो सिटिङ रुममा राखेको भाँडाहरू प्लेटहरू चाहिँ यस्तो घोप्टो पारेर राखेको थियो, त्यसरी नराख्नु, त्यसबाट चाहिँ ब्लक हुन्छ, भाइब्रेसनहरू नेगेटिभ आउँछ, पोजिटिभको लागि चाहिँ यस्तो उत्तानो बनाएर यसरी ओपन खालको राख्नु भन्नुभएको छ। तपाईँको यो सुझावको लागि धेरै धेरै धन्यवाद सुजाता बहिनी। म अब त्यसरी सुल्टो बनाएर राख्छु र अर्को ब्लगमा पक्का पनि म तपाईँलाई सुल्टो बनाएको देखाउने छु है त। अर्को हुनुहुन्छ नेप्लिज फ्यामिली एचके, ह्याप्पी माघे सङ्क्रान्ति थुलुङ सिस, म पनि थुलुङ नै हो नि भन्नुभएको छ। Thank you so much Nepalese family HK. First of all नमस्ते पनि भन्न चाहन्छु। Thank you, तपाईँलाई पनि धेरै मेरो भिडियोजहरू हेरेर कमेन्ट गरिदिइराख्नु भएको हुन्छ र तपाईँ पनि बाई the way Thulung हुनुहुँदो रहेछ, खुसी लाग्यो। यहाँलाई पनि धेरै धेरै शुभकामना। अनि तपाईँको यहाँको पनि नेप्लिज फ्यामिली युके भन्ने आफ्नै युट्युब च्यानल छ, मैले पनि फलो गरिराखेको छु, हेरिराखेको हुन्छु, यहाँहरूले पनि फलो गर्न सक्नुहुन्छ। किप it up भन्न चाहन्छु। हाम्रो एकदमै माया गर्नुहुने भाइले कमेन्ट गर्नुभएको छ, उहाँ हुनुहुन्छ हल्ला खल्ला भाइ, दिदी पाहुनाहरूलाई त्यति मिठो खाना त सेरिट ब्लुटुथ इनबक्सको माध्यमबाट खसाले दिनु पर्ने नि भन्नुभएको छ। बाई the way हल्ला खल्ला भाइको कमेन्ट चाहिँ एकदमै रमाइलो खालको हुन्छ। र यदि यो हेर्दै हुनुहुन्छ भने हल्ला खल्ला भाइलाई म के भन्न चाहन्छु भने मलाई मेरो मोनिटाइजेसन हुनको लागि धेरै सपोर्ट गरिदिनु भएको छ, धेरै सहयोग गर्नुभएको छ उहाँले, हल्ला खल्ला भाइले। त्यसको लागि म धेरै धेरै धन्यवाद र के भन्ने, म धन्यवादले मात्रै पुग्दैन, तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु कि तपाईँले एउटा युट्युबमा मात्रै यसरी चिनेको मलाई एउटा आफ्नो दिदी सम्झेर कति धेरै सपोर्ट गर्नुभएको छ भाइ। Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँले पनि आफ्नो युट्युब च्यानलमा नयाँ नयाँ भिडियोहरू लगाउँदै जानुहोला। किप it up हल्ला खल्ला भाइ भन्न चाहन्छु। अर्को नेपाली मामु भ्लग्स हुनुहुन्छ, कस्तो रमाइलो देखेको भ्यू सिस, मजाले हेर्दैछु ल भन्नुभएको छ। Thank you so much Nepali Mamu's vlog, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ र आफ्नो स्टडी सँगसँगै उहाँले पनि आफ्नो युट्युब च्यानल अगाडि बढाइराख्नु भएको छ। वास्तवमै मलाई नेपाली मामु भ्लग, उहाँ चाहिँ ममताजी हुनुहुन्छ। ममताजी चाहिँ एउटा स्ट्रङ लेडी हुनुहुन्छ, कस्तो सङ्घर्ष गर्ने, स्ट्रगल गर्ने, एकदमै आत्मविश्वास भएको चाहिँ हुनुहुन्छ उहाँ। ममताजी, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो पढाइलाई, आफ्नो करियरलाई राम्रो बनाउनु होला। अनि युट्युबमा त हामी भेट भइ नै हाल्छौँ है त। चामलिङ समिता, सबैजनालाई शुभकामना माघे सङ्क्रान्तिको भनेर हाम्रो चामलिङ समिता हुनुहुन्छ। Thank you so much बहिनी। उहाँको पनि आफ्नै समिता रियल लाइफ भ्लग्स भन्ने युट्युब च्यानल छ। अनि यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँको युट्युब च्यानलमा यहाँहरू पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै अघि एउटा एसके लामा हुनुहुँदो रहेछ, सेवारो हजुर माघे सङ्क्रान्ति है भनेर। Thank you so much, तपाईँलाई पनि धेरै धेरै माघे सङ्क्रान्तिको शुभकामना भन्न चाहन्छु। अर्को त कहीँ छुट्यो कि जस्तो पनि लाग्छ मलाई।
यसभन्दा अगाडिको
यसभन्दा अगाडिको माघे सङ्क्रान्तिको मेरो one of the best vlog भनेर राखिदिएको थिएँ। अनि वास्तवमै यो चाहिँ अब धेरैजनाले हेरिदिनु भयो। मलाई चाहिँ 1K काटेको पनि धेरै जस्तो लाग्छ, किनभने मैले भर्खरै सुरु गरेको हो अनि यहाँहरूले माया गरेर हेरिदिनु भएको हुन्छ, त्यसैले यसलाई पनि म चाहिँ ठुलो उपलब्धि मान्छु। मैले यहाँ एउटा कमेन्ट पढ्न चाहेको थिएँ, अब छुट्टै अर्को कमेन्ट पढ्न सकिन्न होला कि। कुनमा थियो मेसपाङ राईको कमेन्ट, कुनमा थियो भन्दाखेरि यसमा हो कि क्या हो, यसमा हो ग्रह दशा। एउटा यो माघे सङ्क्रान्ति बाहेक अर्को ब्लगको एउटा चाहिँ कमेन्ट मलाई यहाँ राख्न मन लागेको चाहिँ हाम्रो मेसपाङ राईको हुनुहुन्छ।
लामो कमेन्ट उहाँले
सुझावको रूपमा प्राप्त भएको छ। म चाहिँ यहाँ यो कमेन्टलाई प्रस्तुत गर्न चाहन्छु। बाबुको एउटा कालसर्पयोग भन्ने ग्रह दशा थियो, जो चाहिँ अब चिना हेराउँदाखेरि देखिएको र यसलाई चाहिँ ग्रह शान्ति गर्नुपर्छ भनेको हुनाले हामीले गरेको थियौँ।
मेसपाङ राईले
अनि त्यसलाई चाहिँ मैले हल्का खिचेर, अब त्यो म आफै काममा इन्भल्भ भएको हुनाले व्यस्त थिएँ, अलिअलि खिचेर एउटा मेमोरी हुन्छ भनेर मैले राखेको थिएँ। अनि त्यो हेरेर यहाँले के भन्नुभएको छ भने, ढुक्क हुनुहोला, बाबुको सबै ग्रह दशा पखालियो र बग्यो, अब पटक्कै चिन्ता लिनु पर्दैन। हुन त विकसित देशहरूमा र नेपालमा पनि धेरैले ग्रह दशा जस्ता कुराहरूमा पटक्कै विश्वास गर्दैनन्, तर आफ्नो आफ्नो सोचाइ र विश्वासको कुरा हो। एक्ज्याक्टली। र उहाँले भन्नुहुन्छ हजुरको छोराको भविष्यको लागि गर्नै पर्ने कुराहरू भनेर केही 5वटा बुँदा दिनुभएको छ। यो चाहिँ अब म लगायत हामी सबै बच्चाको आमा बाउ हुनेहरूलाई काम लाग्ने भएको हुनाले मैले चाहिँ यसलाई यहाँ प्रस्तुत गर्न चाहेको छु। अहिलेदेखि नै ड्रग्स, सिगरेट, रक्सीबारे होसियार बनाउने, कुलतमा लाग्नु अघि नै सतर्क गराउनुपर्छ एक्ज्याक्टली। अनि सङ्गतले नै केटाकेटीहरू सुध्रिने या बिग्रिने हुने भएकोले नराम्रो सङ्गतबाट बचाउने र राम्रो सङ्गत गराउने भन्नुभएको छ। एकदमै राम्रो सुझाव। त्यसै गरी 3मा कम र स्वस्थ खाना खाने र एक्सर्साइज बढाउने, वजन घटाउने भन्नुभएको छ। वास्तवमै यो चाहिँ हामीले कम खाने, स्वस्थ खाने अनि एक्सर्साइज गर्ने यो चाहिँ एकदम जरुरी छ। अहिलेको समयमा बच्चाहरू चाहिँ मन परेको खानेकुराहरू धेरै खाने अनि घरभित्रै बस्ने, कोठामा बस्ने, बाहिरतिर नजाने छ। त्यसमाथि पनि यो कोरोनाले गर्दा त अब एकदम भित्र बस्ने बानी भएर अनि खेलकुद बढाउने, तर मोबाइल ल्यापटपमा कम समय दिन सिकाउने भन्नुभएको छ। वास्तवमै अहिलेको समयमा चाहिँ एकदमै यो यस्तो गर्नुपर्ने जरुरी देखिन्छ यहाँको सुझाव। र जहिले पनि सकारात्मक सोच राख्न सिकाउने अनि आत्मविश्वासी बनाउने भनेर यति मजाले, यति गहिरो र एकदमै मनन योग्य 5वटा सुझावको लागि मेसपाङ राईलाई धेरै धेरै धन्यवाद। कि यो सुझाव चाहिँ मलाई मात्रै होइन, प्रत्येक आफ्नो नानी बाबु हुने तपाईँहरू सम्पूर्ण भ्युवरलाई पनि काम लाग्ने कुरा हो। वास्तवमै हामीले आफ्नो बच्चालाई पहिलादेखि नै राम्रो कुराहरू सिकायौँ भने सजिलो हुन्छ। पछि सिकाउँदाखेरि पछि भन्दा सुरुमा पहिलादेखि नै यी कुराहरूमा हामीले सजग गरायौँ भने, सतर्क गरायौँ भने हामीलाई सजिलो हुन्छ। र मलाई मन परेको अत्यन्तै महत्त्वपूर्ण चाहिँ जहिले पनि सकारात्मक सोचाइ र आत्मविश्वासी बनाउने कुरामा चाहिँ वास्तवमा हामीले यो गर्नुपर्छ। बच्चाहरूलाई हरेक कुराहरू हामी नेगेटिभबाट चाहिँ सिकाइरहेको हुन्छौँ भन्छ, यो चाहिँ अब हामीले पोजिटिभ तरिकाले सोच्न, पोजिटिभ तरिकाले काम गर्न अनि आत्मविश्वासी तिमी यो गर्न सक्छौ भनेर चाहिँ हामीले सानैदेखि सिकाउनु पर्ने हुन्छ। त्यसैले मेसपाङ राईलाई धेरै धेरै नमन व्यक्त गर्न चाहन्छु यति मनन योग्य सुझावको लागि। र अरू पनि भिडियोमा थुप्रै मिठो मिठो कमेन्ट प्राप्त भएको छ, धेरै उपयोगी कमेन्टहरू प्राप्त भएको छ। म समय मिलेसम्म यहाँहरूको मिठो मिठो कमेन्टलाई बेला बेलामा पस्कँदै जानेछु। यसरी नै भिडियो हेरेर मिठो मिठो कमेन्ट छाडिदिनु होला। यहाँहरूले एक भ्यू गरिदिँदा, मन परेमा एक लाइक गरिदिँदा अनि कमेन्ट गरिदिँदा मलाई चाहिँ त्योबाट एकदमै ऊर्जा मिल्छ, प्रेरणा मिल्छ, हौसला मिल्छ। त्यसैले गर्दाखेरि यहाँहरूको आगामी दिनमा पनि यसको अपेक्षा गर्छु, किनभने जिम्मेवारी कति धेरै हुन्छ। त्यो जिम्मेवारी, त्यो कामको बावजुद पनि मेरो थोरै रहर मिसिएर म यसरी युट्युबमा आफ्नो भ्लगहरू बनाउँदै लाउँदै आएको छु र यसलाई यहाँहरूले मन पराएर हेरिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यहाँहरूको यस्तै साथ सपोर्टको पूर्ण आशा अपेक्षा गर्दै र यहाँहरूले दिनुभएको मिठो मिठो कमेन्टलाई फेरि पनि अरू भिडियोमा राख्दै जानेछु। र मेरो भ्लग भिडियो यहाँहरूलाई कस्तो लाग्छ, अझै के गर्नुपर्छ, सुझावसहितको कमेन्टको अपेक्षा गर्दै आजको यो कमेन्ट पढ्ने भिडियोबाट तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। फेरि अर्को भ्लग अथवा भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि बिदा माग्न चाहन्छु। नमस्ते, बाई बाई।